रूपसिंह थापाज्यूलाई मैले शुभ जन्मोत्सवको उपलक्ष्यमा केही कुराहरू र शुभ मन्तव्य दिनलाई मैले अनुरोध गर्दछु। रूपसिंह थापाज्यू।
श्रद्धेय यस जन्मोत्सव समारोहका सभापति महोदय तथा राष्ट्रिय शक्ति नेपालका नगर समितिका अध्यक्ष दिपेन्द्र अमात्यज्यू, केन्द्रीय अभियन्ता निलम अधिकारीज्यू, जिल्ला अध्यक्ष कमलध्वज मल्लज्यू, नागरिक समाजका सदस्यज्यूहरू तथा कार्यक्रममा उपस्थित विभिन्न संस्थाहरूबाट पाल्नुभएका अतिथिगणहरू, कार्यक्रममा उपस्थित सज्जनवृन्द तथा राष्ट्रिय सेवक मित्रहरूमा आज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 74औं जन्मदिवसको खुसियालीमा हामी उहाँप्रति शुभकामना अर्पण गर्नको लागि राष्ट्रिय शक्ति नेपाल नगर समितिले आयोजना गरेको कार्यक्रममा उपस्थित भएर सरकारप्रति श्रद्धा सुमन व्यक्त गर्न पाउँदा आफैमा गौरवान्वित ठानेको छु। त सर्वप्रथम श्री 5 महाराजाधिराजको 74औं जन्मदिवसले उहाँको आत्मबल, उहाँको दीर्घ जीवन, सुस्वास्थ्य तथा राष्ट्रमा आइपरेको अभिभारा सम्हाल्नको लागि उहाँलाई अझै आत्मबल मिलोस् भन्ने शुभकामना यस उपस्थित सबै नेपालीहरूको तर्फबाट अर्पण गर्न चाहन्छु। मित्रहरू, आज भन्न त देशमा राजा फालियो, राजा कहाँ हुनुहुन्छ र भन्ने स्कुलिङ धेरै नराम्रोसँग गाडिएको छ। धेरै नयाँ पिँढीहरूमा सायद राजा कहाँ हुनुहुन्छ र, राजा भनेको के हो र, पञ्चायत भनेको के हो र भन्ने चाहिँ नि यस्तो किसिमको स्कुलिङहरू चलिरहेको छ। जसको सन्ततिले, जसको सन्तानले मुलुकलाई यहाँसम्म ल्याइ पुर्याए, मुलुकलाई विश्वमा 238-39 देशहरूको बिचमा स्वतन्त्र नेपालको रूपमा खडा गरेको एउटा मात्र मुलुक नेपाललाई त यसरी मुलुकलाई जोगाउने, मुलुकलाई स्वतन्त्र नेपालको रूपले विश्वमा पहिचान गराउँदै हामीहरूलाई एउटा नेपाली नागरिकको रूपले जसरी हिँड्ने मौका दिनुभयो, त्यो चिजलाई आज हामीले भुलेर राजा कहाँ छन् र, राजा को राजा, के राजा भन्ने यस्ता अभिव्यक्तिहरू सायद सञ्चार माध्यमबाट, बुद्धिजीवी वर्गबाट स्कुलिङहरू भइरहेको छ। त्यसैले गर्दाखेरि आज दुःख पाइयो, दुःख पाइयो भनेर हामी पछुताइरहेका छौँ। दुःख किन पाइयो भन्ने कुरा हामीले कसैले बुझेका छैनौँ। जुन देशमा हामीले घर घरमा पितृको पूजा गरिन्छ, कुलानको पूजा गरिन्छ, त्यही कुलान पितृको पूजा गर्ने सन्ततिहरूले आज पितृलाई भुलेपछि कहाँबाट खाना लाउन बस्नुहुन्छ त? आज शान्ति खोजिराखेका छौँ। सम्पत्तिले तथा नाम छ, पैसा ब्याङ्कभरि छ, गोजीभरि छ, तर पनि छटपटाउँदै हिँडिराखेका छौँ। किन त भन्दाखेरि आफूले गर्न पर्ने जुन कर्तव्य हो त्यो नै निभाएका छैनौँ। त्यसैले गर्दा मित्रहरू, आमा भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध के गर्न चाहन्छु भने, राज संस्था भनेको त्यस्तो संस्था हो जो हाम्रो पितृभन्दा पनि माथिको संस्था हो। हामी जुन कुल घरानामा जन्म्यौँ त्यो कुल घरानालाई पनि संरक्षण दिएर हुर्काउने, यो देशमा हुर्काउने भनेको संस्था नै राज संस्था हो। त्यसैले गर्दा मित्रहरू, आज त्यो संस्थाको एउटा उत्तराधिकारीको जन्मदिवस भएको हुनाले हामी त्यो दिवस मनाउनको लागि नगर समितिले आह्वान गरेको यस कार्यक्रममा सहभागी भएर कसैलाई भन्ने मौका, कसैले सुन्ने मौका पाइदिनु भएकोमा यो पनि एउटा भगवानको ठुलो खेल हो। किनभने देखिराख्नु भएको छ, आज राज संस्था गएको 13-14 वर्ष हुँदाखेरि पनि आज दलहरू हामी जसले राजा बेगर पनि हामी देश चलाउन सक्छौँ, हामी उहाँले लुटे, धेरैले उहाँले लुटे, हामीलाई शोषण गरे भनेर आज हामी चलाइरहेका पार्टीहरू आज आपसमा लडाचुडी भएर कसरी दरबारमा जाने, कुन बाटोबाट जाने भन्ने उथलपुथलमा परिराख्नु भएको छ। यहाँहरूले फेसबुक मिडियामा सुन्नुभएकै छ होला, कता कता चाहिँ नि प्रधानमन्त्रीले आर्मीसँग सेनासँग कुरा गरेर राजालाई कसरी बुझाउने भन्ने विषयमा छलफल चलिरहेको छ, कतै राष्ट्रपतिले त्यो छलफल गरिरहेको छ भनेर भन्ने कुरा आइरहेको छ र त्यो यहाँहरूलाई यथार्थ कुरा हो। उहाँहरूबाट आउँदैन त्यो कुरा, हजुरको हाम्रो कार्यकर्ताहरूबाट नआउन सक्छ, तर यो भित्र त्यही नै भइरहेछ। किन भन्दाखेरि अब उहाँहरू यति नराम्रोसँग फस्नु भएको छ, यति नराम्रोसँग धरातलमा फस्नु भएको छ। एकातिर लिपुलेखको कुरा छ, एकातिर नागरिकताको कुरा छ, एकतिर एमसिसीको कुरा छ, हर चिजबाट यसरी फस्नु भएको छ कि अब उहाँहरू कुनै पनि हालतमा, चाहे केपी ओलीले छोडेर प्रचण्ड हुन्, चाहे प्रचण्डले छोडेर माधव नेपाल हुन्, चाहे माधव नेपाल छोडेर झलनाथ खनाल हुन्, आइरे गैरे जो जो जे जे भए पनि उहाँहरूले यो मुद्दालाई अब सम्हाल्न सक्नेवाला हुनुहुन्न। त्यसैले नेपाली जनसमुदाय, नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग विनम्र अनुरोध गर्दछु कि अब ढिलो नगरौँ। अब अत्तालिएर उहाँले कुन कोप्चेरामा लगेर, कुन कुन छहारीमा लगेर फाल्न भन्दा, कुन देशको अर्को विदेशीको इसारामा आफूलाई अडाउन खोज्ने प्रयास गर्नुभन्दा हामीले सबै लागेर, नागरिकले सबैले आह्वान गरेर अब राजालाई छिटोभन्दा छिटो गद्दीमा बसाल्यो भने यो मुलुक सुरक्षित हुनेछ र तपाईँ हाम्रो भविष्य सुरक्षित हुनेछ भन्ने म यहाँहरूलाई यसै मञ्चबाट आह्वान पनि गर्न चाहन्छु। मित्रहरू, हामी जुनैसुकै पार्टीमा लागे पनि आज पार्टीमा लागेको धेरै साल भइसक्यो। पार्टीले के दियो के दिएन भन्ने कुरा अब छर्लङ्ग भइसकेको छ। त्यसैले गर्दाखेरि यही जन्म दिवसको उपलक्ष्यमा उहाँ अब अर्को 75 सालको उमेर नलाग्दै हामीले राजालाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राजगद्दीमा ल्याएर राख्यौँ भने यो मुलुकको एउटा कायापलटको बाटोतिर हामी अग्रसर हुनेछौँ भन्ने आशा दिलाउँदै, यहाँहरूलाई आशा र भरोसा दिलाउँदै, र अर्को कुरा यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ नागरिक समाजको तर्फबाट गर्ने, यो राष्ट्रिय शक्ति नेपाल भनेको पनि नागरिक नै हो, यो कुनै पार्टी होइन मित्रहरू। यसबाट पनि यो पनि नागरिककै अभियान हो। यहाँ कुनै दल छैन, कुनै दलको पदाधिकारीहरू छैनौँ, कसैले दुःख मान्न पर्दैन। यो नागरिक होइन, हामीलाई आउन अप्ठ्यारो पर्छ कि युट्युब पर्छ कि भनेर बरु पार्टीहरू होला, कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै राप्रपा, कुनै को के छन्, तर यो राष्ट्रिय शक्ति नेपाल भनेको आउनुहोस्, जसले जहाँ बसेर काम गर्न सक्नुहुन्छ, जसले जसरी काम गर्नुहुन्छ, राजा थपना गरौँ, हिन्दू राष्ट्र थपना गरौँ र यो सङ्घीयता खारिज गरौँ। त्यसपछि एउटा नीति तयार हुन्छ, तयार गरेर चुनावमा जाउला, त्यसपछि पार्टी खडा गर्न परे खडा गरौँला, स्वतन्त्र उठ्न परे स्वतन्त्र उठौँला, त्यसपछिको कुरो हो। पहिला मुलुक जोगाउने कुरोमा एउटा नेतृत्वको लिडर त चाहिन्छ। नागरिक समाज भन्दैमा यहाँ को को नागरिक समाज त, को नागरिक समाजको को अध्यक्षको नेतृत्वमा गर्ने कार्यक्रम, को अध्यक्षले कसलाई निर्देशन दिने। त्यसैले गर्दाखेरि यो राष्ट्रिय शक्ति नेपाल भनेको एउटा अभियान हो, यसका हामी अभियन्ता हौँ र सबै नेपालीहरू अभियानको रूपले, अभियन्ताको रूपले आउनुहोस्, आफ्नो ड्युटी लिनुहोस्। नाइकी कसैले मञ्च बनाइदिन्छ, कसैले कार्यक्रम स्थापना गरिदिन्छ र आएर भाषण गर्न दिएन, भाषण गर्न पाए हुन्थ्यो भन्ने मात्र सोचेर चाहिँ आफूलाई अग्रपङ्क्तिको राष्ट्रवादी नठान्नुहोस्। किन भन्दा तपाईँको नि ड्युटी छ, तपाईँ हामी सबैको ड्युटी छ। जस जसले भाषण गर्ने हो, जस जसले जनतालाई सुसूचित गर्ने हो, जस जसले आफूलाई अग्रपङ्क्तिको नागरिक भन्ने सोच्नुहुन्छ, आउनुहोस्, सबै अभियानमा लागौँ र मुलुकलाई छिटोभन्दा छिटो जोगाउने कोसिस गरौँ भन्दै पुनः श्री 5 महाराज धीराजको यो 74औं जन्म दिवसमा श्री 5को सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउँदै, बर्सातको कारणले गर्दा यो मलाई आदेश भए अनुसार यो समारोह पनि यही विसर्जन भएको, समापन भएको सूचना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय राज, धन्यवाद।